12वटा जिल्ला हामीले रवि लामिछानेसँग घुमेपछि थाहा पायौँ कि आम सर्वसाधारणमा फागुन 21मा मत हाल्ने हुटहुटी कति छ। फागुन 2 गते काठमाडौँ गएका रवि लामिछाने 3 गते नै चितवन किन फर्के र आगामी उनको सेड्युल के छ? रवि र बालेनको दौडाले गर्दा अहिले पुराना दलका केही नेताहरू आत्तिन थालेका छन्। केपी ओलीजी भन्नुहुन्छ निर्वाचन भए हामी भाग लिन्छौँ, तर अझै पनि निर्वाचन होला जस्तो लाग्दैन। कतिपय जानेर कतिपय अन्जानमा भन्दैछन् जेन्जीको सपना, जेन्जीको आन्दोलन निर्वाचन होइन। तर हामी भन्छौँ निर्वाचन हुनुपर्छ र अब आउने निर्वाचित सरकारले चाहिँ जेन्जीका सपना पुरा गर्नुपर्छ, अन्यथा हामी खबरदारी गर्छौँ। बङ्गलादेशमा पुरानै दलले बाजी मार्यो, नेपालमा पनि त्यही हुन्छ भन्नेलाई हामी के भन्छौँ भने बङ्गलादेशकै स्टाइललाई कपी गर्ने हो भने आज भदौ 23 र 24 गते शासन र सत्तामा बस्नेहरूलाई निर्वाचन लड्न प्रतिबन्ध लगाउनु पर्ने थियो। यो गलत अफवाह हो। आउनुहोस् दर्शकवृन्द, अब यहाँहरूलाई हामी रवि लामिछाने र बालेन शाहको सेड्युल के हो, अबको सेड्युल हामी बताउँदैछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी मुङलिङ बजारमा आएका छौँ। इच्छा कामना गाउँपालिका हो र यहाँ पछाडि हामी त्रिशुली र मर्स्याङ्दीको ठ्याक्कै सङ्गमको माथि छौँ। यहाँहरूले सुनि पनि रहनुभएको होला कोशी सुसाएको, कोशीको आवाज। विषय रहेको छ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी 11-12वटा जिल्लाको उहाँले भ्रमण गर्नुभयो, त्यो भ्रमणमा हामी गयौँ। रवि लामिछाने भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो काठमाडौँ प्रस्थान गर्नुभयो र हिजो काठमाडौँ गएपछि उहाँ आज फेरि चितवन आइसक्नु भएको छ। चितवनमा आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 मा भोलि उहाँको 4 गते कार्यक्रमहरू तय भएको छ भने 5 गते चितवनकै निर्वाचन क्षेत्र नम्बर 1 जहाँ हरि ढकाल हुनुहुन्छ रास्वपाका तर्फबाट, त्यस्तै गरी 3 त्यसमा चाहिँ सोभिता गौतम हुनुहुन्छ, त्यहाँ पनि सम्बोधन गर्ने, सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। र त्यस्तै गरी बालेन शाह र रवि लामिछानेको एउटै स्टेजमा जोइन्टली स्टेज सेयर गर्ने प्रोग्राम धनगढीमा रहेको छ। यहाँहरूलाई जानकारी नै छ आगामी 6 गते। त दर्शकवृन्द, हामीले अहिले भर्खरै एउटा न्युज के हेऱ्यौँ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव भएमा भाग लिन्छौँ भनेको एमाले भाग लिन्छ, तर चुनाव हुने वातावरण अझै पनि बने जस्तो लाग्दैन भनेर ओलीजीले भन्नुभएको अहिले सञ्चार माध्यममा समाचारहरू देखिरहेका छौँ। र आज हामीले जति पनि जिल्लाहरू भिजिट गऱ्यौँ त्यो भिजिटमा स्थानीयको र आम सर्वसाधारणको उत्साह के छ अनि ओलीजीले त्यो कुराहरू किन भनिरहनु भएको छ त्यो हामीलाई थाहा छैन। र सँगसँगै अब रवि लामिछानेका सेड्युलहरू के के छन् भन्ने विषय प्रसङ्ग र अहिलेको केही जस्तो अहिले बङ्गलादेशको विषयलाई लिएर पनि कतिपय समीक्षा भइरहेको छ, पुरानै दलले जित्यो नि भन्ने, र यहाँ नेपालमा पनि त्यो खालको जुन भाष्यहरू सिर्जना गर्ने कोसिस भइरहेको छ। भोलि मतदाताले मत कहाँ हाल्छन् एउटा कुरा होला, त्यो मतदाताको कुरा भयो, तर बङ्गलादेशसँग जसरी अहिले दाँजिँदैछ त्यो चाहिँ एकदमै बिल्कुल त्यो पृथक कुरा छ, त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। र बङ्गलादेशकै कुरालाई यदि हामीले मान्ने हो भने त हिजो अस्ति जसको मिलेर जसले सरकार गठन गरेका थिए, सत्तामा थिए भदौ 23 र 24 गतेको जेनजी युवाको मुभमेन्टमा, उनीहरूलाई त बङ्गलादेशको हामीले कुरा गर्ने हो भने निर्वाचनमा भाग लिन समेत प्रतिबन्ध लगाएको थियो। तर त्यो अवस्थामा नेपालमा छैन। नेपालमा चाहिँ जो व्यक्ति दोषी हो, किन दल समग्र दल नै दोषी भन्ने हुन्न, त्यसमा जो व्यक्ति दोषी हो, जसको त्यहाँ जिम्मेवारी छ, जसले गलत गरेको छ, त्यसलाई मात्रै अनुसन्धान गरेर कारबाहीको दायरामा, कानुनी कारबाहीको दायरामा ल्याउने हो। समग्र एमाले नै खत्तम या कङ्ग्रेस यस्तो प्रतिबन्ध यो हुँदैन, किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यस कारणले गर्दाखेरि बङ्गलादेशको नियम यहाँ लागू हुँदैन। तर पुरानै भनेर जुन किसिमले हल्ला, जुन किसिमले एउटा फिजाइएको छ त्यो चाहिँ सरासर गलत छ। यो विषय प्रसङ्ग हामी जोड्दैछौँ। र अहिले हामीले जुन जिल्लाहरूमा जाँदा जुन खालका त्यहाँ आम सर्वसाधारणको जुन उत्साह देखेका छौँ, कहिले फागुन 21 गते आउँछ हामी मतदानमा भाग लियौँ भनेर यति उत्साहित छन्, यति एक्साइटेड छन्, यति चाहिँ भित्रैदेखि चाहिँ हुटहुटी त्यहाँनिर आम सर्वसाधारणको देखिन्छ, त्यो कुराहरू हामी केही सेयर गर्न चाहन्छौँ।
जस्तो कि हामीले सुरुमा चितवन जिल्ला, चितवनबाट हामीले पूर्वी नवलपुर, त्यस्तै गरिकन नवलपरासी, त्यस्तै गरिकन हामीले रूपन्देही जिल्लाको जुन भिजिट गऱ्यौँ, त्यसपछि हामीले तनहुँ हुँदै यही मुङलिङबाट हामी तनहुँ गयौँ, तनहुँपछि हामी कास्की जिल्ला गयौँ, पोखरा, पोखरा हुँदै स्याङ्जा गइयो, पुतली बजार नगरपालिका गइयो, सदरमुकाम वालिङ गइयो, एवं प्रकारले जाँदै गर्दाखेरि पाल्पा गइयो, स्याङ्जाबाट पाल्पाको रामनगर गइयो, पाल्पाको रामनगरबाट हामी पाल्पा जिल्लाको सदरमुकाम हामी तानसेन पनि पुग्यौँ, फेरि पाल्पाबाट हामी गुल्मी पुग्यौँ, त्यहाँ सागर ढकालजीहरूसँग पनि हाम्रो भेट भयो। गुल्मीको सदरमुकाम तमघासदेखि लिएर हुँदै हामी अर्घाखाँची जिल्लाको सदरमुकाम हामी सन्धिखर्क पुग्यौँ, त्यसपछि हामी तराई जोड्यौँ, हामी गोरुसिङे हुँदै हामी तराई जोड्यौँ, चन्द्रौटासम्म पनि हामी गयौँ, त्यस्तै गरी हामी बहादुरगञ्ज पनि गयौँ, अर्थात् हामी कपिलवस्तु जिल्ला पनि हामी पुग्यौँ, कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवा पुग्यो, हामी 4 नम्बरमा हामी त्यहाँनिर पनि हामी बस्यौँ। त यो समग्र जति पनि हामीले 11-12वटा जिल्ला हामीले जति भिजिट गरेका छौँ, त्यो भिजिट गर्दाखेरि स्थानीयमा असाध्यै उत्साह छ त्यहाँनिर। हो, हुन त अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै दौडामा हामी पनि थियौँ, तर सँगसँगै हामीले त्यहाँका कतिपय स्थानीयहरूको गुनासा सुन्यौँ, विभिन्न अन्य दलका मान्छेहरूको पनि त्यहाँ हामीले कुराहरू सुन्यौँ। सबैको चाहना के छ भने हो, अब रवि लामिछानेले भनेको एउटा कुरा छ, अहिलेको आगामी फागुन 21 गतेको निर्वाचन भनेको निर्वाचन होइन, यो इतिहास हो, त्यहाँ सबैले भनिरहेका छन्। ठिक छ, अहिले केपी ओलीजीहरूले पनि एउटा कुरा भनिरहनु भएको होला, कङ्ग्रेसको पनि एउटा कुरा होला, हुन त गगन थापाजीहरू अहिलेका काङ्ग्रेस सभापति, उहाँहरू चाहिँ अहिले निर्वाचनको लागि फोकस हुनुहुन्छ, यस्तो कन्फ्युजनको कुरा धेरै गर्नु भएको छैन, निर्वाचनको वातावरण बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। तर कङ्ग्रेसले पनि शेरबहादुर देउवा लगायतको पक्षको एउटा कुरा होला, तर जसले जे भने पनि भदौ 23 र 24 मा त्यो लेभलमा एउटा जन र धनको क्षति भएपछि अब इलेक्सनबाट त्यसको म्यान्डेट आउनै पर्छ, चाहे कङ्ग्रेस हुन्, चाहे अब माओवादीको पनि अहिले नाम परिवर्तन भएको छ, चाहे ताराकै कुरा गरौँ ल, माधव नेपालजी या प्रचण्डजीहरूकै समर्थकहरूको हामीले जति भेट्यौँ उहाँहरूको कुरा गरौँ, या एमालेको या कङ्ग्रेसको या अहिलेको घन्टी भनौँ रासोपा, सबैले के भनिरहेका छन् भने 21 गतेको निर्वाचन हुनुपर्छ, यो निर्वाचनले के हो त भन्ने कुरा डिसाइड गर्छ र साँच्चै यसले नेपालमा एउटा इतिहास चाहिँ लेखन गर्दैछ भन्ने खालको प्रतिक्रिया हामीलाई प्राप्त भएको छ। तर केपी शर्मा ओलीजी अहिले पनि त्यो खालको कुरा गरिरहनु भएको छ र कतिपयले अहिले सामाजिक सञ्जाल हामीले हेऱ्यौँ भने के भनिरहेका छन् भने केपी ओलीजी अहिले डराइसकेका छन्। रवि लामिछाने र बालेन शाहको जुन दौडा छ, बालेन शाह पनि फेरि त्यत्तिकै दौडिरहेका छन्, किनभने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रवि लामिछाने काठमाडौँ जाँदै थिए, उहाँ एयरपोर्टमा पुग्नु भएको थियो रवि लामिछानेजी भने त्यसबेला ठ्याक्कै बालेन शाह चाहिँ त्यहाँ आउँदै थिए। अर्थात् यस्तो किसिमको अहिले दौडा भइरहेको छ र जुन खालको उभार देखिएको छ त्यो उभारले गर्दाखेरि केपी ओलीजी डराउनु भएको र सकभर निर्वाचन नभए पनि हुन्थ्यो भनेर यो खालको कुरा गर्नुभएको हो। होइन भनेदेखि अहिलेको परिस्थितिमा जुन किसिमले सरकार दत्तचित्त भएर लागेको छ, आम सर्वसाधारण निर्वाचन भनेर लागेका छन्, सबै जुन खालको एउटा माहौल छ, जुन दौडा छ, उम्मेदवारहरू कुदिरहेका छन् भने निर्वाचनको विषयमा अब प्रश्न गर्ने ठाउँ छैन, किनभने अब भोलिबाट त अब प्रचार प्रसार गर्नको लागि निर्वाचन आयोगले छुट्याएको समय नै भोलिबाट सुरु हुँदैछ भनेर आम व्यक्तिहरूले भनिरहेका छन्। र कतिपयले भन्दैछन् होइन, जेनजी आन्दोलनको सपना त्यही थियो, सपना पुरा गर्नु पर्दैन, पहिला सपना पुरा गर्ने, दोषीलाई चाहिँ कारवाही गरेर जेल झ्यालखाना हाल्ने अनि निर्वाचन हो। अहिले चाहे जसको सुकै उभार आओस्, यसमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। अब आउने निर्वाचित सरकारले जेनजीका सपना पुरा गर्न सकेन, भ्रष्टाचारीलाई खोरमा हाल्न सकेन, फाइलहरू खोल्न सकेन, सुशासन कायम गर्न सकेन, रोजगारीको लागि, विकासका लागि, समृद्धिको लागि, शिक्षा, स्वास्थ्य लगायतका विषयमा काम गर्न सकेन र 23 गतेका हत्याराहरू जसले छाती र टाउकोमा गोली ताकी ताकी युवाहरूको हत्या गरे, 2400 भन्दा बढी युवाहरूलाई गोली चलाए, हो ती हत्याराहरूलाई निर्देशन दिने र हत्या गर्ने हत्यारालाई चाहिँ कारवाही गर्नलाई अब आउने निर्वाचित सरकारले सकेन भनेदेखि चाहिँ खबरदार हो, त्यस बेला चाहिँ अनि आक्रोश बढ्न सक्छ। त अहिले होइन, यो राइट टाइम होइन, किनभने यो अन्तरिम सरकार हो, ऊ निर्वाचित होइन, उसले भोटबाट, निर्वाचनबाट, मतबाट बनेको सरकार होइन। यो त आन्दोलनले एउटा व्यवस्थापन गर्नको लागि मात्रै गठन गरिएको सरकार हो। त्यस कारणले गर्दाखेरि त्यो भन्ने साथीहरूले पनि कतिपयले नबुझी भनिरहनु भएको होला, तर कतिपयले चाहिँ निर्वाचनलाई भाँड्नको लागि देशमा फेरि एउटा भाँड भैलो मचाएर आफ्नो केही स्वार्थ पुरा भइ पो हाल्छ कि भन्नको लागि पनि कतिपयले नियोजित रूपमा बोलिरहेका छन्, कतिपयले नथाहा पाइकन बोलिरहेका छन्। तर तपाईँ हामीले बुझ्नै पर्छ, चाहे जेन्जीका सपनादेखि लिएर 23 गतेका हत्यारादेखि लिएर सबै पुरा गर्नको लागि, हत्यारालाई कारवाही गर्नको लागि अब आउने निर्वाचित सरकारले गरेन भने चाहिँ खबरदारी जनताले गर्नेछन्। त दर्शकवृन्द, हामी केही दृश्यहरू पनि देखाउँछौँ, हामी विभिन्न ठाउँका दृश्यहरू पनि यहाँलाई देखाउँछौँ। हुन त कतिपय भिडियोमा हामीले देखाइसकेका छौँ, यहाँहरू त्यो दृश्य पनि हेर्नुहोला कि कस्तो खालको उभार छ। के यी जनता निर्वाचनमा भाग लिन लालैत छैनन्? उनीहरू चाहिँ निर्वाचनमा भाग लिनको लागि, मत हाल्नको लागि आतुर छैनन्? यी दृश्यहरू हेरौँ त।
परिवर्तन हुने छैन। जबसम्म घन्टीको सरकार बन्ने छैन तबसम्म यो आश र
अब तपाईँहरू आफै भन्नुहोस् दर्शकवृन्द, कतिको आतुर छन् आम सर्वसाधारण फागुन 21 गते मत हाल्नको लागि, फागुन 21 गते आफ्ना प्रतिनिधि छान्नको लागि। यो एकदमै क्लियर कट छ र सरकार पनि दत्तचित्त भएर निर्वाचनमा लागिसकेको छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन यो त्यो भन्ने कुनै यसमा आधार र तुक चाहिँ देखिँदैन। अब कुरा गरौँ हामी बङ्गलादेशको। बङ्गलादेशको जो प्रधानमन्त्री थिइन्, जो आन्दोलनपछि भागेर भारत जानु पर्यो, लुक्नु पर्यो, के त्यो पार्टीले अहिले निर्वाचनमा भाग लियो? लिएन। त्यो पार्टीलाई निर्वाचनमा भाग लिन दिइयो? दिएन। प्रतिबन्ध लगाइयो? यस, प्रतिबन्ध लगाइयो। नाम किन लिने त? हिजो युवाहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हान्ने र गोली हान्दा पनि अहम देखाउने, दम्ब देखाउने, अझै मार्नु पर्थ्यो, अझै ठोक्नु पर्थ्यो, ती भनेका आतङ्ककारीहरू हुन् भन्नेलाई पनि त आज ठुलो छाती गरेर निर्वाचन भाग लिन दिएको छ। योभन्दा ठुलो लोकतन्त्र के हुन्छ? योभन्दा शान्तिको कुरा के हुन्छ? योभन्दा सद्भावको कुरा के हुन्छ? यदि बङ्गलादेशकै कुरा गर्ने हो भने पुरानो पार्टीले जित्यो भनेर जुन भनिएको छ, त्यो पुरानो पार्टी भनेको चाहिँ आज जसले बाजी मारेको छ, 35 वर्षदेखिको उसको इतिहास, 35 वर्ष अगाडिको इतिहास हामीले हेर्नुपर्छ। त्यो पार्टीका पिता जो थिए उनको बङ्गलादेशको लागि गरेको योगदान हेर्नुपर्छ। बङ्गलादेश र पाकिस्तान एउटै थियो कुनै बेला, त्यसको बेग्लै इतिहास छ, त्यो लामो हुन्छ। आज यो बाटोमा मुगलिङमा म धेरै कुराहरू गर्न चाहन्न। त्यस कारणले गर्दाखेरि यदि बङ्गलादेशको हामी तरिकाले जाने हो भने त भदौ 23 र 24 गते सत्तामा बस्नेहरूले आज निर्वाचनमा भाग लिन पाउँदैनथे। तर हाम्रो देशमा सबैले अहिले निर्वाचनमा भाग लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलि कसले जित्छ कसले हार्छ आगामी निर्वाचनमा तय हुन्छ। तर बङ्गलादेशको कुरा गरेर जुन किसिमको एउटा अहिले नयाँ आएका शक्तिहरूलाई, नयाँ आएका पार्टीहरूलाई जुन किसिमले यिनीहरूको भोट आउँदैन अथवा यो हुन्छ भनेर जुन हल्ला फिजाइँदैछ यसको कुनै अर्थ छैन। अब जतिसुकै हल्ला फिजाए पनि आम जनताले फागुनको 21 गते पक्कै पनि जहाँ मत दिनेछन् दिने नै छन्, उनीहरूले सबै कुरा बुझिसकेका छन्। रवि लामिछानेको म अलिकति सेड्युल, बालेन शाह र रवि लामिछानेको सेड्युलको बारेमा केही म छोटो जानकारी यहाँलाई गराउन चाहन्छु। रवि लामिछाने हिजो काठमाडौँ गएका थिए, आज चितवन आइसकेका छन्। उनको 4 गते बिहान 8:30 बजेदेखि 10:30 बजेसम्म उनको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने कालिका नगरपालिकाका केही वडाहरू उनले भिजिट गर्दैछन् र कालिका नगरपालिकाको वडाहरू भिजिट गरिसकेपछि बिचमा लन्चको टाइम छ। त्यस पश्चात उनी दिउँसो 11:30 12 बजे भरतपुर महानगरपालिकाको वडा नम्बर 11बाट भिजिट सुरु गर्दैछन्। 11 पछि वडा नम्बर 12 जानेछन्, 12 पछि उनी 1 जानेछन् र एवं प्रकारले 2 जानेछन्। त्यसरी उनले चाहिँ आफ्नो चितवनको आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 को घर दैलो कार्यक्रम अथवा आम मतदातालाई भेट्ने कार्यक्रम त्यसरी तय भएको छ भने बालेन शाह र रवि लामिछानेको धनगढीबाट सुरुवात छ 6 गते, यहाँलाई जानकारी नै छ। र 5 गते आधा दिन उनले निर्वाचन क्षेत्र नम्बर 2 मा पनि सम्बोधन 2 मा त घर दैलो भइहाल्यो, 3 मा सोभिता गौतमको क्षेत्रमा पनि उनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने 1 मा हरि ढकालको निर्वाचन क्षेत्रमा पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र अब बालेन शाह र रवि लामिछानेको कुरा गर्दाखेरि केही ठाउँहरू डेटहरू अहिले पनि 19-20 हुन सक्छन् होला, किनभने कहिलेकाहीँ अन the spot पनि चेन्ज हुने खालको स्थिति पनि अहिले रहेको छ र छलफल पनि भइरहेकै छ। जस्तो 6 गते धनगढीबाट सुरु भएपछि धनगढी, त्यसपछि सुर्खेत, अनि जाजरकोट, दाङको घोराई, बागलुङ, त्यस्तै गरी यो बुटवल भैरवा, चितवन एवं प्रकारले इटरी अनि झापासम्म यसरी बालेन शाह र रवि लामिछानेले चाहिँ यो संयुक्त रूपमा चाहिँ यो स्टेज सेयर गरेर चाहिँ संयुक्त कार्यक्रम गर्दै सम्बोधन गर्दै बृहत सभा गर्दै जाने कार्यक्रम पनि रहेको छ। यो खालको सेड्युल अहिले तयार भइरहेको छ। त दर्शकवृन्द, हामीले यो भिडियो बनाउनुको तात्पर्य के हो भने जति पनि हामीले भिजिट गऱ्यौँ, आम पब्लिक, आम जनताहरू फागुन 21 को लागि मत हाल्न तयार छन्। निर्वाचन कोही अन्जानमा निर्वाचनको विषयमा नकारात्मक कुरा गरिरहेका छन्, कोही जानेर सुनियोजित रूपमा गरिरहेका छन्। निर्वाचन हुनुपर्छ, हामीले र डे वानदेखि भनेको हो। र अब आउने निर्वाचित सरकारले जेनजीका सपना पुरा गर्नुपर्छ, होइन भने यसमा सबै खबरदारी गर्नुपर्छ। तपाईँ हामी सबै निर्वाचन भाँड्नु खबरदारी होइन, निर्वाचन नहुनु खबरदारी होइन, निर्वाचन नहुनु जेनजीका सपना पुरा गर्नु होइन भनेर निर्वाचनको जुन हामीले माहौल देखेका छौँ आम पब्लिकको, त्यही नै यहाँ समक्ष हामीले सेयर गर्न चाह्यौँ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष यो मुगलिङमा छौँ हामी, मुगलिङ बजारमा। मुगलिङ बजारबाट पछाडि त्रिशुली र मर्स्याङदीको ठ्याक्कै सङ्गम स्थल रहेको छ। यहाँबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।